जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। राजनीतिक, समसामयिक घटना लगायतका विषयमा हामी कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ भरत भट्टराई। उहाँ नेपाल मोबाइल व्यवसायी महासङ्घको अध्यक्ष हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते हजुर।
सर्वप्रथम नेपालमा मोबाइलको कस्तो छ बजार, योबाट सुरु गरौँ न।
अब समग्रमा यो दशकलाई मूल्याङ्कन गरेर हेर्ने हो भने एउटा प्रविधिले फड्को मारेछ। प्रविधिको फड्को सँगसँगै अहिलेको प्रविधि हस्तान्तरण गर्नेमा प्रमुख भूमिका मोबाइल व्यवसायको र मोबाइलको रहन्छ। पुराना चिजहरू विस्थापित गरेर अहिलेको प्रविधिलाई चाहिँ हस्तान्तरण गर्ने काम चाहिँ मोबाइल व्यवसायले गरिरहेको छ, मोबाइलले गरिरहेको छ समग्रमा चाहिँ। तर आजको राज्यको स्थिति, राज्यको अर्थव्यवस्थाका कुराकानीहरू, जुन अहिलेका नीतिका कुराकानीहरूले गर्दाखेरि चाहिँ अब व्यवसायहरू कसरी बाँच्ने र कसरी बचाउने भन्ने सन्दर्भ पनि, परिवेश पनि भोगिसकेका छ, हामीले भोग्दै पनि छौँ। यो कतिन्जेल भोग्ने भन्ने कुरा पनि हामीले अब
तपाईँहरूलाई जस्तै मोबाइल अहिले चलेको चाहिँ साइन्स एन्ड टेक्नोलोजीको नवीनतम आविष्कार मोबाइल, जसले चाहिँ धेरैवटा डिभाइसको, धेरैवटा सामग्रीको चाहिँ जागिर खोजिदिएको छ।
हजुर।
भनेको रेडियो, क्यालेन्डर लगायतका, होइन? धेरैवटा कुराको, टिभी, इभन कम्प्युटर, सबको काम खोजिदिएको चाहिँ एउटा उपकरण त मोबाइल हो।
हजुर हजुर।
तपाईँहरूलाई पनि कसरी बाँच्ने भन्ने समस्या हुन्छ र?
अब यसरी यो भनिराख्दाखेरि सर, राज्यको नीति र राज्यको व्यवस्थापनलाई हेर्दाखेरि हामीले हो मोबाइलले धेरै कुरा विस्थापित गर्यो, त्यो कुरामा म एकदम सहमत छु। तर के छ भने बाँच्ने आधार त राज्यले तय गर्नु पऱ्यो नि त। व्यवसाय बाँच्ने आधार चाहिँ आजको दिनमा के छ त? सटरहरू दिनादिन खाली हुँदै गएका छन्। राज्यको नीति चाहिँ कहाँ पुग्यो त? अर्थशास्त्र तपाईँको हेर्नु न, आज तपाईँको राज्यले एउटा प्रहरीलाई सम्म तपाईँको के अरे तलब खुवाउने व्यवस्था गर्न सकेको छैन, कटौती गरिदिइसक्यो प्रदेशको लगानी के अरे तपाईँको खर्चहरू भने व्यवसायको स्थिति के होला यो देशमा भन्ने कुराको हेर्नु पऱ्यो। समग्र हाम्रो व्यवसाय भनेको तपाईँको यङ्गेस्ट जेनेरेसनले गर्छन्। लगभग तपाईँको 17-18 वर्षदेखि 40-50 वर्षसम्मको व्यवसायहरू चाहिँ आबद्ध हुन्छन् यो व्यवसायमा, किनकि यो टेक्नोलोजीको व्यवसाय हो, यसमा केही कुरा बुझेको व्यवसायहरू हुन्छन्। त्यो कारणले यस्ता किसिमका जनशक्तिहरू आज पलायन हुने दिन चाहिँ कसले गर्दैछ भने राज्य क्षमताले गरिरहेछ कि हामीले यसलाई कुन आधारले टिकाउने भनेर हाम्रो महासङ्घ चाहिँ यसमा लागि परेर अब हिँड्ने कोसिस गरिरहेछ।
भनेपछि के यो मोबाइल व्यवसायमा पनि कस्तो खालका समस्याहरू छन्? जस्तै खरिद त मान्छेको हातमा दुई दुईवटा मोबाइल, तीन तीनवटा सिम त्यस्ता त देखिन्छ, समस्या चाहिँ के छ?
अब यसको एउटा ठुलो समस्या भनेको सिमानाको समस्या, जुन चाहिँ हाम्रो देश चाहिँ तपाईँको वरिपरि चाहिँ सिमानामा चाहिँ एउटा कडाइ नहुँदाखेरि, खुल्ला सिमानाको प्रावधानले कडाइ नहुँदाखेरि चाहिँ त्यहाँबाट आउने चोरी पैठारीहरू होइन, विदेशबाट तपाईँको खुलेआम मात्रामा आउने प्रयोगहरूले गर्दाखेरि चाहिँ समग्र व्यवसायलाई अलिकति अप्ठ्यारो स्थितिहरू बनाएको छ। व्यवसायलाई मात्रै अप्ठ्यारो स्थिति बनाएको छैन, राज्यलाई पनि आफ्नो ठाउँमा अप्ठ्यारो स्थिति बनाएको छ, किनकि राज्यको पनि ट्याक्स भ्याटहरू कम भइरहेको छ। व्यवसायले तपाईँको सुरक्षाको दृष्टिकोणले प्रहरीलाई पनि गाह्रो बनाइरहेको छ। यसले भोलिको दिनमा केही आपराधिक घटनाहरू घटेको खण्डमा चाहिँ उनले डाटा सङ्कलन गर्नलाई लिनलाई चाहिँ त्यो चिजहरूको लागि पनि समस्या बनाइरहेको छ। लिगल चिज नभएर इलिगल चिज भित्रिनाले यो चिज पनि प्रावधानको रूपमा चाहिँ एउटा विकृतिको रूपमा गइरहेछ। यसको चाहिँ सम्बन्धित सरकार निकायसँग हामीले धेरैचोटि घचघच्याइ पनि सकेका छौँ र यस्ता चिजहरू तत्काल बन्द गरेर एउटा सिस्टमेटिक तरिकाले एउटा व्यवसायलाई लगायत राज्यलाई लगायत सुरक्षाका दृष्टिकोणलाई पनि लानुपर्छ भन्ने महासङ्घको अवधारणा अन्तर्गतै राखेका छौँ हामीले।
जस्तै अवैध रूपमा चाहिँ खुल्ला सिमाना छ, विदेशबाट अवैध रूपमा मोबाइल आउँछ भन्नुभयो होइन, त्यो के भएर आउने गर्छ? के आकाश पतालको फरक हुन्छ विदेशको बजारमा हुने मोबाइलको मूल्य र नेपाली बजारमा त्यही मोबाइल पाइने मूल्य आकाश पातालको फरक हुन्छ?
समग्रमा हजुरलाई एउटा कुरा के जानकारी र बुझाउन चाहन्छु भने, आम जनतालाई पनि के कुरा बुझाउन चाहन्छु भने, मोबाइल कम्पनीले मूल्य निर्धारण गरेर कम्पनीमा निहित भएर मूल्य निर्धारण गर्छ, तर प्रत्येक देशको फरक फरक सिस्टमेटिक चिजहरू हुन्छन् कि, जस्तो नेपालमा ल्याउने ट्याक्सको परिणाम, इन्डियामा हुने ट्याक्सको परिणाम, चाइनामा लाउने ट्याक्सको परिणाम, तपाईँको युएसमा लाउने ट्याक्सको परिणाम, दुबईले लाउने ट्याक्सको परिणाम, त्यहाँ 5%मा काम गरेको होला या 13% प्लस तपाईँको रिफन्ड गरेर 25%मा पुर्याएको होलान्, अरू कन्ट्रीले आफ्नो हिसाबले गरेको होला। तर यी चिजले गर्दाखेरि बजारमा प्राइजिङमा मूल्यको फरक फरक परिरहेको हुन्छ। त्यसमाथि अब खुल्ला सिमानामा ट्याक्स तिरेर ल्याएको सामानको हामीले त्यसमा विरोध गर्न खोजेको होइन, चोरीको माध्यमबाट आइदिएर त्यस्ता चिजले चाहिँ समग्र राज्यलाई, व्यवसायीलाई र अन्यत्र चिजलाई पनि फरक पारिरहेको हुन्छ। यो कुरा चाहिँ दर्शाउन खोजेँ हजुरले।
जस्तै तपाईँहरूको टर्नओभर अनुसार त वार्षिक 40 अर्ब एराउन्ड तपाईँहरूले कर तिर्नुहुन्छ होइन, तर सो अनुसारको राज्यले चाहिँ सुरक्षा कतिको दिएको छ तपाईँहरूको व्यवसायलाई?
साह्रै राम्रो क्वेसन उठाइदिनु भयो। प्रत्येक व्यवसायीले आफ्नो छोराछोरीदेखि लिएर, एउटा व्यवसायले छोराछोरीदेखि लिएर त्यहाँ भएका स्टाफदेखि लिएर राज्यलाई सर्टेन ट्याक्स बुझाउनुदेखि लिएर घर भाडादेखि लिएर हरेक कुराको मापदण्ड मिलाएर एउटा व्यवसाय गरेको हुन्छ। तर त्यति गरिराख्दाखेरि कर भन्ने कुरा रहरले होइन, रहरले तिर्ने बाध्यता होस् क्या, करले होइन कि रहरले तिर्नु परोस् क्या व्यवसायले। त्यो नीति नियम चाहिँ सरकारबाट चाहियो क्या हामीलाई। हामीलाई के कुरा ग्यारेन्टी दिएको छ? न शिक्षाको ग्यारेन्टी दिएको छ, न हाम्रो छोराछोरीलाई पढाइदिने ग्यारेन्टी दिएको छ, हामीले तिरेको कर बाबत न हाम्रो केही राज्यले व्यवस्थापन गरिदिएको छ, न हाम्रो स्वास्थ्यको बिमा केही सुरक्षित छ, न हाम्रो पसलको इन्सुरेन्स गरिदिएको छ। भनिसकेपछि यो देशमा राज्यलाई ट्याक्स तिरे बाबत सरकारले अलिकति केही पहुँच बनाइदिएदेखि हामी रहरले कर तिर्दिन्थ्यौँ क्या। अझ अहिले करले बाध्यताले तिर्नुपर्ने देखिरहेको छ क्या। यो नीति नियममा परिमार्जन गर्न अब आउने यङ जेनेरेसनले चाहिँ यो यस्ता किसिमका नीति नियमहरूमा चाहिँ पहल गरिदियोस्, जुन चाहिँ सरकार पक्षबाट यस्ता किसिमका गतिविधिहरूमा अगाडि बढ्नलाई उत्प्रेरणा होस्, यहाँ व्यवसाय गर्ने वातावरण बनोस् भन्न चाहन्छु म।
जस्तै यो तपाईँहरूको यो इलेक्ट्रोनिक्स डिभाइस सम्बन्धी कस्ता सामान कसरी ल्याउने लगायतका राज्यले केही ऐन बनाएको छ कि सिङ्गो एउटा व्यापारसँग सम्बन्धित ऐनले नै यसलाई चाहिँ गाइड गर्छ?
अनि यो चाहिँ हाम्रो ऐन त हाम्रो तपाईँको मोबाइल सम्बन्धीको ऐन छुट्टै बनाइदिएको छ हामीले, इम्पोर्ट ऐन अन्तर्गत जान्छ। यसलाई चाहिँ हामीले इलेक्ट्रोनिक्स अन्तर्गत लान्छौँ, मोबाइलै भनेर चाहिँ अहिलेसम्म हाम्रो छैन, त इलेक्ट्रोनिक्स सम्बन्धी राखेको छ यसले। यसमा छन् भन्सारका मापदण्डहरू छन्, कुन प्रोडक्ट ल्याउँदाखेरि कति हुन्छ सम्मका छन् होइन। तर म चाहिँ यही कार्यक्रम मार्फत आज तपाईँको हाम्रो यो कार्यक्रम मार्फत एउटा कुरा के जानकारी गराउन चाहन्छु भने सरकारलाई ध्यान आकर्षण गराउन के चाहन्छु भने समग्रमा यहाँ नेपालमा केही चिजको सुरुवात गर्नलाई कल कारखाना उद्योग धन्दा जस्तो नेपालमा पनि तपाईँलाई यो तपाईँहरूको यत्रो कार्यक्रम मार्फत म के जानकारी गर्नु चाहन्छु, नेपालमै उद्योग छन् क्या, चार्जरहरू, डाटा केबलहरू होइन, मोबाइलमा विभिन्न पार्ट्सहरू चाहिँ यहीँ बन्छ। तर राज्यको नीति कस्तो छ भने इम्पोर्टलाई प्राथमिकता दिन्छ, यहाँको बजारलाई चाहिँ यहाँका औद्योगिक धन्दा गर्ने ती व्यवसायहरूलाई चाहिँ बचाउने नियति देखिँदैन क्या राज्यको। उसलाई त केही अरूभन्दा एक्स्ट्रा चाहिँ सहुलियत गरिदिनु पऱ्यो नि, ब्याङ्कको ब्याज सरल गरिदिनु पऱ्यो होइन, यहाँका उत्पादनलाई अलिकति क्षमतालाई चाहिँ वृद्धि अभिमुखी कार्यक्रम गरिदिनु पऱ्यो। त्यो कारणले गर्दाखेरि आउने दिनमा, आगामी दिनमा हामी तपाईँ हामी जस्ता यङ जेनेरेसनलाई बाँच्ने आधारहरू यहीँनिर हुँदाखेरि भोलि स्वरोजगार बनाउने योजनाहरू ल्याउँदाखेरि त्यस्ता किसिमका व्यवसायहरू, त्यस्ता किसिमका उद्योगहरूलाई चाहिँ सरकारबाटै, सरकारी पक्षबाटै सरकारले नै प्रोत्साहन गरिदियोस् ताकि नेपालबाट विदेश जानुपर्ने बाध्यता कम होस्।
भनेको राज्यको नीति चाहिँ सामान यहीँ उत्पादन गर्दा भन्दा विदेशबाट ल्याउने सामान चाहिँ सस्तो पर्ने जस्तो देखियो होइन?
अहिलेसम्मको त्यही छ। मोबाइलको।
राज्यले के गर्नुपर्छ अब त्यसको लागि?
राज्य निकायले, मैले भने नि हजुरलाई अघि पनि, राज्य निकायले गर्नुपर्ने के भने यहाँका उद्योग धन्दालाई, कल कारखानालाई सहुलियत रूपमा ऋण प्रवाह गरिदिएर यहाँलाई प्रोत्साहन गरिदिएर यहाँबाट उत्पादन भएका चिजलाई चाहिँ देशभित्रै स्वरोजगार सृजना गरिदिने वातावरण चाहिँ राज्यले गरिदिनु पऱ्यो क्या।
जस्तै यो खुल्ला सिमानाको कुरो अघि पनि गर्नुभयो, यो खुल्ला सिमानाबाट जसरी मोबाइल लगायतका अन्य इलेक्ट्रोनिक सामानहरू नेपाल छिर्ने गर्छ, यो कुरा कन्ट्रोल गर्न राज्यले के गर्नुपर्छ?
पहिलो कुरा राज्य संयन्त्रले गर्न नसक्ने भन्ने कुराकानी मैले चाहिँ केही पनि देखाएको छुइनँ। अब हाम्रोमा इन्टरनेसनल एयरपोर्ट अहिले त भर्खर दुई तिनवटा बन्यो, पहिला त एउटै थियो। दुईवटा इन्टरनेसनल एयरपोर्टमा एकदम स्ट्रिक्टली गरिदिनु पऱ्यो, जुन चिज चाहिँ गिरोह नै हो त्यसलाई रोकिदिनु पऱ्यो। दोस्रो कुरा सिमानामा, खुल्ला सिमाना छ, खुल्ला सिमानामा अहिले हामीले जुन सीमा सुरक्षा भनेर जुन सशस्त्र प्रहरीलाई खटाएको छ, उनीहरूले चाहिँ त्यहाँनिर एकदम स्ट्रिक्टली रूपमा यस्ता अवैध कार्यक्रमहरूलाई रोकेर होइन उसलाई दण्डित गर्नु पऱ्यो। त्यो भइसकेपछि बजारमा यस्ता किसिमको चलखेल गर्नलाई बन्द हुन्छ। र अर्को कुरा अहिलेको सोसियल मिडियाले पनि अलिकति अब्सट्याकल पाटाहरू ल्याइरहेछन्, खुलेआम रूपमा तपाईँको बजारमा चलखेल भइरहेछन्। यतिसम्म हुँदा पनि राज्य निकाय दर्शक बनेर बसिरहेछ कि।
जस्तै मोबाइल जसरी विदेशबाट आउँछ होइन, आउने बित्तिकै राज्यको कुनै एउटा इकाइमा रजिस्टर हुने व्यवस्था चाहिँ छैन होइन?
त्यो रजिस्टर हुने व्यवस्था ल्याउन खोजिरहेछ सरकारले। त्यसलाई हामीले एनटिए मार्फत चाहिँ एमडिएमएस प्रणाली सिस्टम भनेर एउटा रजिस्ट्रेसनको प्रक्रिया पनि अगाडि थियो। प्रधानमन्त्रीज्यूको ठाडो निर्देशनमा रोकिदिनु भयो उहाँले। अब किन रोक्नुभयो, कति कुरा बुझेर रोक्नुभयो थाहा छैन, तर हामीले समग्रमा यसलाई मूल्याङ्कन गर्दा के भने नो रेमिटेन्स भनेर एउटा अभियान चलेको थियो त्यो विषयमा, अनि प्रधानमन्त्रीज्यूले त्यो के कारणले गर्दाखेरि रोक्नुभयो। तर यो भनिराख्दाखेरि हजुरले के कुराको चाहिँ मलाई के लाग्छ भने पहिलो कुरा बुझाइ अलिकति गलत भइदियो।
किन रोकियो होला भन्ने जस्तो लाग्छ?
हामीले चाहिँ एउटा सर्वसाधारण व्यक्ति जुन कतार, दुबई, मलेसिया अथवा जुनसुकै खाडी मुलुक अथवा तपाईँको बाहिर युरोपियन मुलुक, उसले श्रम गरेर ल्याएको चाहिँ श्रमको भिसाको आधारमा उसलाई दुई चारवटा फोन ल्याउन छुट दिउँ क्या। त्यो हामीले त्यो सबै कुरा रोकौँ भन्ने हाम्रो महासङ्घको चाहिँ पटक्कै पनि परिकल्पना होइन है। फेरि यो कुरा हजुरलाई प्रष्ट रूपमा म जानकारी गर्न चाहन्छु, जनताले पनि यो कुरा बुझ्न जरुरी छ। यहाँ दुई चारजना इम्पोर्टरलाई पोस्नुपर्ने हामीले आवश्यकता छैन। तर के मात्रै हो भने गिरोह भनेको चाहिँ जति बस जति तपाईँ भिजिट भिसामा जानुहुन्छ तर तपाईँले झोलाभरि हालेर ल्याउने त्यसलाई गिरोह भन्छौँ क्या हामीहरू।
पेसेवर ढङ्गले ल्याउने,
त्यस्ता गिरोह मात्रै रोकिनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले कुनै पनि एउटा श्रमिकको श्रमको कदर गर्न चाहनुपर्छ, जान्दछौँ पनि हामी, त्यो कुरा हामीलाई थाहा पनि छ। तर उचित मूल्याङ्कन गरेर यस्ता किसिमका गिरोह मात्रै रोकौँ, जुन चाहिँ हामीले भिसा देखिन्छ, भिसा लगाएको हुन्छ बकाइदा, उसको भिसाको आधारमा उसको परिवारलाई ल्याउन दिउँ फोन, हामीलाई प्रब्लम छैन, महासङ्घलाई कदापि प्रब्लम छैन। दुई चारजना इम्पोर्टरलाई पोस्नुपर्ने हामीलाई आवश्यकता छैन, स्पष्ट धारणा त्यो हो। तर के हो भने जुन चिज गिरोह हो त्यसलाई चाहिँ हामी निमिट्या नै पारौँ भन्ने सोचाइ हो।
त्यसको लागि राज्यले अलिकति कडीकडो गर्नु पर्यो होइन।
स्ट्रिक्टली रूपमा लाग्दियोस् भन्ने चाहना हो।
जस्तै यो प्रविधिको विशेष गरी मोबाइल होइन, यो मोबाइलको प्रविधि त यति धेरै परिवर्तनशील छ होइन। तपाईँको आज तपाईँले किनिरहनु भएको प्रविधि एक वर्ष पछाडि त्यो पुरानो भइसक्छ।
हजुर।
यो क्षेत्रमा लगानी त तपाईँहरूले पक्कै पनि क्यासै गर्नुहुन्छ होला।
हजुर हजुर हजुर
यो ठुलो लगानीको व्यवसाय पनि हो, कतिको रिस्क छ?
हजुर। अब साह्रै मिठो क्वेसन सोधिदिनु भयो हजुरले। सबैभन्दा मैले अघि नै पनि हजुरलाई भनेको थिएँ, दशक भनेको एक दशकमा सबैभन्दा चेन्जेबल ल्याउने एउटा प्रविधि भनेको मोबाइल प्रविधि अथवा अहिलेको टेक्नोलोजीभित्र पर्छ हाम्रो व्यवसाय। हाम्रो त तपाईँको आज तपाईँले फोन किनिराख्दाखेरि बेलुकासम्म अर्को टेक्नोलोजीको लन्च भइसकेको हुन्छ, त्यतिसम्म अपग्रेडेबल छ। यसमा एन्ड्रोइड भर्जनहरू विभिन्न विविध विषयमा छन्, क्यामेराका पिक्चर क्वालिटीका विषय छन्, मोबाइलको बडीको स्ट्रक्चरका विषयवस्तु छन्, भित्रका चिपसेटका विषयवस्तु छन्। साना साना पोइन्ट मिलेर बनाएको हुन्छ एउटा मोबाइल फोन बनाउन धेरै कुराहरू अपग्रेड हुन्छ। कति चिजहरू तपाईँको सफ्टवेयर अपडेट कारणले गर्दाखेरि तपाईँको पुरानो भइदिइरहेको हुन्छ कि 6 महिनासम्म स्टक बस्थ्यो अथवा 5 महिनासम्म स्टक बस्थ्यो भने हाम्रो प्रविधि हामी 6 महिना पछाडि धकेलेर हुन्छौँ। त्यो कारणले रिस्कको कुरा गर्नुहुन्छ भने त यो जति रिस्क फ्याक्टर बिजनेस गर्नलाई सायद कुनै पनि फिल्डमा छैन होला, किनकि आजको भोलि पुरानो हुँदैछ त्यो प्रविधि, त्यति रिस्केबल बिजनेस छ हाम्रो। त्यस्तो प्रविधिको हामी व्यापार बिजनेस गरिरहेछौँ, हामीलाई एउटा रिस्क त्यो छ। दोस्रो कुरा, आज एउटा कम्पनीको समग्र कम्पनीको एउटा प्रभुत्वमा व्यवसायहरू बाँच्न बाध्य छन् क्या। के छ भने हरेक नीति निर्माण चाहिँ कम्पनीले गरिरहेछ क्या, व्यवसायले लगानी गरेर काम गरिरहेछ, तर उसले पाउने परिश्रम उचित परिश्रमसम्म नपाउने व्यवस्था यहाँ तपाईँको यो कम्पनीको एउटा मातहतले गर्दाखेरि यो समग्र नेपालभरिको व्यवसायहरू पीडित हुने पक्ष चाहिँ यो छ। यसका लागि हामी संरचना भनेर चुप लाएर बसिरहेछौँ। हाम्रो अब आउँदैछ तपाईँको जेठको 25 गते हामी हाम्रो साधारण सभा पनि आउँदैछ, हामीले गर्न तयार गर्दैछौँ होइन। त्यो पछाडि अब यस्ता केसमा व्यवसाय बचाउने अभियान के के हुन्छन् त हाम्रा यो विषयमा हामी पहिला नेपालभरिका सबै व्यवसायहरू एउटा भेला भएर अनि समग्र व्यवसाय बचाएर टेक्नोलोजीलाई अझ राम्रो हिसाबले चुस्त दुरुस्त बनाउनलाई, अब यसमा नेगेटिभ पनि त छन् नि मोबाइल फिल्डबाट हुने, आजका बालबच्चाहरू तपाईँको दिनादिन शिकार बनिरहेछन् होइन। हामीले यस्ता किसिमको अभियान पनि त बुझाउनु पऱ्यो नि त अभिभावकलाई पनि त हाम्रो कर्तव्य हो नि त, एउटा महासङ्घको कर्तव्य भनेको त अभिभावकलाई कसरी बचाउने त बालबच्चालाई चाहिँ मोबाइलबाट चाहिँ नराम्रो विकृतिबाट, किनकि राज्यले त त्यो कुरा गरिरहेको छैन, राज्यलाई झकझगाउने काम हो महासङ्घको। महासङ्घले त नीति निर्माण बनाउने कुरामा हामीले सहयोग पुर्याउने ठाउँ हो।
जस्तै मैले यो कुरा पनि जोडेँ, जस्तै मोबाइल नै हेरेको कारणले गर्दा अहिले बालबालिकामा नयाँ प्रकृतिको छुट्टै खालका रोगहरू चाहिँ विकास भयो, रोगहरू आयो भन्ने पनि सुनिन्छ। यो समाजप्रति त तपाईँहरू व्यवसाय मात्रै गर्ने होइन, तपाईँहरू त उत्तरदायी पनि बन्नु पर्यो होला। यो जनचेतना फैलाउने काम, यो कुरामा चाहिँ तपाईँहरूको भूमिका कस्तो छ सङ्घको?
ठ्याक्कै राम्रो कुरा निकाल्नु, मैले प्रश्न पनि ल्याउँदै थिएँ। सर्वप्रथम के हुन्छ भने हाम्रो महासङ्घको एउटा अभियान हामीले के भने अभिमुखी मूलक एउटा कार्यक्रम ल्याउँछौँ क्या। हाम्रो चाहिँ यो वार्षिक योजनाभित्र राख्ने योजना छ हाम्रो र गरी पनि रहेछौँ। के छ भने मोबाइलले दुइटै कुरा राम्रो गर्छ, यसका सकारात्मक पक्ष पनि छन्, नकारात्मक पक्ष पनि छन्। सकारात्मक पक्ष अलि धेरै होलान्, नकारात्मक पक्ष अलिक कम होलान्, तर दुइटै पक्ष छन् क्या। यसो नकारात्मक पक्षलाई बन्द गराउनलाई जस्तो नेपाल सरकारलाई हामीले घचघच्याउने कामहरू गरिरहेको छौँ कि अहिलेका तपाईँका साइटहरू छन् नि, जुन यी अश्लील साइटहरू छन्, जुन तपाईँको खुलेआम रूपमा गरिरहेको छन्, यस्ता किसिमका साइटहरू तत्काल बन्द गर्नुपर्छ। त्यसले एउटा अहिलेका नाबालक बालबालिकाप्रति नेगेटिभ इफेक्ट जान्छ, एउटा कुरा। दोस्रो कुरा, जनचेतनाको मूलक हामीले एडभर्टाइजिङहरू बनाउँदा पनि अथवा के गर्दा पनि जनचेतनात्मक जाने कुराहरू चाहिँ हामीले जोरदारको साथ लानुपर्छ।
ती बालबालिकालाई ती अहिले आउने विकृति, यो त टेक्नोलोजीको प्रविधि हो। हजुर, प्रविधिमा त के हुन्छ भने तपाईँको अनेक किसिमका रोग व्याधिहरू आउने कुरा, मान्छेलाई एकोहोरो बनाउने कुराहरू सँगै सम्बन्धित छन् क्या। नसा हो नि त हरेक चिजको त, मोबाइल पनि नसा हो। बरु तपाईँ एक छाक खाना नखाएर बस्न सकिन्छ, तर मोबाइल भन्यो भने एकछिन गोजीतिर छाम्ने अथवा के गर्ने कसो गर्ने एउटा प्रविधि बनिसकेको छ क्या, नसा भइसकेको छ। त्यो नसालाई पनि अलिकति सकेसम्म कम गर्नको लागि हामीले अमुक कार्यक्रमहरू राख्ने योजना बनाएको छौँ।
जस्तै अर्को कुरा मैले जोडेँ, तपाईँहरू अब विश्वका विभिन्न ठुला ठुला मल्टिनेसनल कम्पनीहरूको तपाईँहरू प्रोडक्ट नेपाल ल्याएर बेचिरहनु भएको छ होइन, तपाईँहरूले केही लगानी गर्नुभएको छ, त्यो अनुसारको लागि लगानी गर्नुभएको छ, पर्खिनु भएको छ, रुँगेर बस्नु भएको छ, त्यो अनुसारको तपाईँहरूले बेनिफिट पाइरहनु भएको होला होइन, या आफ्नै प्रकृतिको दुःख होला। तर नेपालमै चाहिँ त्यो खालको प्रविधिको विकास चाहिँ किन हुन सकेन?
यसमा दुईवटा कुरा ठ्याक्कै हजुरले एकदम साह्रै सान्दर्भिक क्वेसन लाग्यो तपाईँको। दुईवटा कुरा के भन्छु भने नेपालमा हजुरले तपाईँ हाम्रो जेनेरेसन भनौँ न एउटा, अब हाम्रो जेनेरेसन भनेको यङ जेनेरेसनलाई मैले मोटिभेट गर्न खोजेको। आजको दिनमा कन्सेप्ट के छ, हाम्रा छोराछोरी 7-8 मा पढ्दैछन् भने उनीहरूको सोचाइ नेपालमा बस्छु भन्ने सोचाइ छ कि अब म आइएल्स गर्छु र फलान देश जान्छु भन्ने सोचाइ बनाएको छ। यो सोचाइ बनाउन बाध्य गर्यो कसले? म नेपाल सरकारलाई दोष दिन्छु, यहाँका यो राजनीतिक दललाई म दोष दिन्छु। आज त मानसिकतै बनिरहेको छ। तपाईँको 7-8 वर्ष पछि, 7-8 वर्षका बालबच्चाहरू 7-8 क्लासमा पुग्ने बित्तिकै अब म विदेश जान्छु, अब म विदेश जान्छु, नेपालमा केही गरौँ भन्ने एउटा उत्प्रेरणै छैन यो देशमा। दोष म यो यहाँका राजनीतिक गैर राजनीतिक जिम्मेवार दलले लिनुपर्छ। यो हिजोको दिनमा सरकारी जागिर खान्छु, एटलिस्ट ब्याङ्कमा जागिर खान्छौँ, एउटा केही काम गर्छौँ, एउटा बिजनेस गर्छौँ भन्ने वातावरण थियो। तर आज दशक चेन्ज नहुँदैखेरि यो परिवेश बनिरहेछ। त्यसकारण यस्ता किसिमका उत्पादनमूलक जुन जनशक्ति जुन अहिलेका तपाईँको राज्य संरचनाले चाहिने आवश्यकता पुँजी चाहिँ सबै जनशक्ति चाहिँ विदेश पठाइरहेछ, उडाइरहेछ। अब नेपालमा यो सम्भावना अब कसरी हामीले सम्भव हुन्छ खोज्न?
जस्तै तपाईँ व्यवसायीहरू चाहिँ अलिकति यो उत्पादनमूलक चाहिँ क्षेत्रमा तपाईँहरूले लगानी गरेर पनि त केही जनशक्तिलाई त यहाँ पनि त रोजगार सिर्जना गर्न सक्नुहुन्छ।
मैले अघि नै पनि भनिसकेको थिएँ हजुरलाई, उद्योग धन्दालाई, कल कारखानालाई जुन हाम्रो प्रोडक्टहरू पनि यहीँ बन्छ त्यसलाई प्रोत्साहन गरिदियो भने त्यहाँनिर 150 जना व्यवसायले रोजगार पनि पाउँछ, राज्यको कर ट्याक्स पनि एउटा लेभलमा उठ्छ, यहाँ उत्पादन भएको चिज भोलि समस्या आयो भने पनि त्यो फ्याक्ट्रीलाई जिम्मेवार राख्न सकिन्छ। कहाँको कहाँको सामान ल्याएर बेच्नु परेको छ, उपभोक्ताको पनि त हामीले संरक्षण हित त हेर्नु पऱ्यो नि त। भोलि तपाईँले सामान किनिसके पछाडि त्यो चिज बिग्रेर वारेन्टी ग्यारेन्टी क्लेम गर्ने ठाउँ आधार भइदिएन भने त्यतिखेर कहाँ जाने त? यस्ता किसिमका धेरै कुराहरू समस्याहरू हुन्छ। यस्ता चिज त्यही भएर यहाँको उत्पादनलाई प्रोत्साहन गर्नुपर्छ भन्ने महासङ्घको धारणा हो, कन्सेप्ट हो यो हाम्रो। यहीँनिर गरौँ, यहीँ उत्पादन खडा गरौँ, राज्यले त्यो नीति बनाइदियोस्, सकिने चिजहरू यहीँ उत्पादन गरौँ। बरु नेपाल सरकारले हामीलाई प्रत्यक्ष टेबल टक गर्न बोलाओस्, हामीसँग भएको कला सिप दक्षता हामी दिन्छौँ। हामीसँग नेपालभरि टेक्निसियनहरू हुनुहुन्छ, हामीलाई कुनै पनि विधामा हामी कमी छैनौँ। त्यो किसिमको जनशक्ति भएको यो महासङ्घ हो। त्यो चिजको लागि चाहिन्छ भने हामी जनशक्ति युज गर्न सक्छौँ, त्यो चिज युटिलाइज गर्न सक्छौँ, देशमै गरौँ भन्ने सोचाइ नै महासङ्घको कन्सेप्ट हो।
जस्तै मैले अर्को कुरा अलिकति विषयान्तर गरौँ, जस्तै नेपालको जनसङ्ख्या करिब करिब 3 करोड होइन, 2 करोड 91 लाख समथिङ भनेर जनगणनाको तथ्याङ्क आयो, बढिरहेकै छ।
हजुर हजुर
तर त्यो भन्दा दोब्बर मात्रामा चाहिँ सिम बिक्री भएको हेर्दाखेरि त फेरि पनि मोबाइल व्यवसायलाई त सफलै जस्तो देखिन्छ नि त।
अब यसमा चाहिँ हजुरलाई म अलिकति के प्रश्न छु भने आजको जमानामा तपाईँको नेपाल टेलिकम र एनसेललाई भनौँ न नर्मल्ली, अब अरू त धेरै त अब स्मार्ट पनि लगभग लगभग तपाईँको बन्द जस्तै भइसक्यो, अब स्काईलाई पनि नेपाल टेलिकमले बन्दै गरेर ल्याइसक्यो भनौँ न। के छ भने पहिलो कुरा प्रविधि विकास सँगसँगै मान्छेलाई व्यस्त पनि भयो क्या मान्छे, कसैले पर्सनल नम्बर, कसैले सिओजी नम्बर, कसैले तपाईँको बिजनेस नम्बर होइन, एउटा व्यापारीले 4-5 वटा नम्बर बोक्न थाले, नहुँदा पनि एउटा सर्वसाधारणले पनि दुईवटा नम्बर बोक्न थाल्यो। नेटवर्क प्रब्लम कहिले के कहिले के, कहिले तपाईँको एनसीबाट एनसेलमा गर्नलाई महँगो होइन, विविध समस्याले गर्दा पनि मान्छेले दुईवटा फोन प्रायः अनिवार्य बोक्न थाले। त्यसलाई ठ्याक्कै दुइटै डबल गर्दाखेरि तपाईँको 4 करोड चान्चुन भयो त्यही पपुलेसनको आधारमा। अब के छ भने आते जाते क्रम, यहाँ त तपाईँको दिनानुदिन 500 हजार त मान्छे गइरहेका छन् आइरहेका छन् होइन, उनीहरूले सिम लिए, सम्बन्धित ठाउँमा आए अथवा एयरपोर्टमा लिए अथवा बाहिर लिए, त्यो डाटालाई आङ्कलन गर्छ क्या नेपाल टेलिकम र एनटिसीले चाहिँ। एक्टिभेसन डाटा र के अरे एक्टिभ डाटा भन्ने फरक हुन्छ क्या। एक्टिभ भनेको एक्टिभ भइरहेको भयो, एक्टिभ भएर छोडेको डाटालाई त हामीले लिन मिलेन नि त। टोटल गर्दाखेरि एउटा त्यो आङ्कलन डाटा चाहिँ त्यसरी आएको हो समग्रमा।
अर्को कुरो मैले के जोड्न चाहेँ भने जस्तै तपाईँहरू अहिले सर्वसाधारण बरु मान्छेको घरमा चाहिँ टोइलेट नहोला, मोबाइल त पक्कै छ होइन, त्यो हेर्दाखेरि यो बजार ठुलो छ होइन, यो बजारलाई व्यवस्थित गर्न राज्यले 1 2 3 यो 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 गरिदिए चाहिँ यो व्यवसाय राम्रो हुन्थ्यो, यो व्यवसाय मर्यादित हुन्थ्यो, राज्यप्रति पनि उत्तरदायी हुन्थ्यो, राज्यप्रति गुनासो मात्रै बोक्ने व्यवसायको क्षेत्र बन्दैन थियो भन्ने होला नि त तपाईँलाई पनि लागेको।
मिठो मिठो क्वेसन। 1 2 3 भन्दा पनि म त हजुरलाई अझै धेरै भन्न सक्छु। म पहिलो कुरा के भन्छु भने व्यवसाय सुरक्षित गर्नको निमित्त पहिलो कुरा शान्ति सुरक्षा व्यवस्थापन हुनैपर्छ, व्यवसाय जुनसुकै व्यवसाय किन नहोस्। दोस्रो कुरा स्थिर राजनीति हुनुपर्छ देशमा। जबसम्म स्थिर राजनीति हुँदैन, अस्थिरता रहँदैन नि, तलमाथि भइरहेपछि व्यवसायहरूलाई अप्ठ्यारो अब्स्ट्याकल पर्छ जब लगानी गर्ने सेक्युर गर्ने चिजहरू। तेस्रो कुरा अर्थनीति। अर्थनीति राज्यको एकदम पहुँच, व्यापारीलाई कमाएर खाने खालको वातावरण चाहिन्छ, तेस्रो कुरा। चौथो कुरा हामीले हाम्रा व्यवसायका मुनाफाहरू, बिहानदेखि बेलुकासम्म गरेका परिश्रमहरू, उसले स्टाफ पालेर उसले गरेका परिश्रमहरू के कति छन्, उसले दिनको कति प्रफिटेबल कमाइरहेछ अथवा बाँच्नको लागि उसले कति सङ्घर्ष गर्नुपर्छ, त्यस चौथो कुरा। चौथो कुरा स्वास्थ्य शिक्षा जस्ता आधारभूत आधारहरू छन् नि जुन, ती चिजहरू व्यवसायलाई फ्री अफ कस्ट गर्नुपर्छ। त्यो अनुसारको ट्याक्सको एउटा लिमिट दियोस् बरु। तपाईँले यति वर्षभरिमा तपाईँले यति ट्याक्स गभर्मेन्टलाई तिर्नुहुन्छ भने तपाईँको फलानु यति यति चिजलाई हामी चाहिँ स्वास्थ्य र शिक्षा चाहिँ फ्री अफ कस्ट गरिदिन्छौँ यो ट्याक्स लेभलमा भनेर यस्ता किसिमका नीति नियमहरू यो नेपाल सरकारबाट हामीले खोज्न चाहेका छौँ। त्यो हुने बित्तिकै यहाँनिर बसेर गर्ने व्यवसाय गर्ने एउटा वातावरण अटोमेटिक रूपमा बनेर जान्छ कि।
तपाईँहरूको जस्तै मोबाइल व्यवसायी महासङ्घ होइन छ, यो देशभरिको मोबाइल व्यवसायीहरू यहाँ आबद्ध नै होला।
हजुर हजुर।
यसका प्रमुख उद्देश्य, एजेन्डाहरू अनि तपाईँहरूको बैठक छलफल होला, महाधिवेशन होला, के हुने गर्छ?
हाम्रो सबै कुरा हुने गर्छ। हामी देशैभरि छौँ, हामी हाम्रो महासङ्घले विस्तारीकरण गरिसकेका छ लगभग लगभग। अब यसको मेन कुरा भनेको व्यवसायीहरू चाहिँ सबैभन्दा ठुलो कुरो व्यवसायहरू नफसुन्, व्यवसायहरू टिक्नुपर्छ, व्यवसायहरू बचाउनुपर्छ। अहिलेको आर्थिक मन्दीमा पनि व्यवसायलाई कसरी टिकाउने होइन, हिजोको दिनमा कमाउने बेलामा त एउटा तपाईँको बजार चल्ने चलायमान हुने बेला त ठिकै थियो, आज पलायन हुँदैछन्। तपाईँको यहीँको बजारहरू देखिरहेको हुन्छ नि, टुलेट लेखाएको कति छन् यहाँ, 1.5 लाख 2 लाख 3 लाख रुपियाँ भाडा छन् एउटा सटरको। अब व्यवसायले त 2 रुपियाँ बचाउने त आज त कुरै छोड्दैन, व्यवसायले त कहाँबाट ल्याएर चाहिँ टिकाउने भन्ने दिन्छ क्या आजको परिवेश। यस्ता किसिमका घटनाक्रमहरूलाई चाहिँ एउटा महासङ्घले चाहिँ अहिलेको अवस्थामा बाँचौँ, बाँच्ने आधार खोजौँ। तपाईँ हामी जतिकै यङ जेनेरेसन चाहिँ दुःख सुख अहिले बाँच्यो भने भोलिको दिनमा राजनीति ठिक भयो भने, उद्योग कल कारखानाको हिसाबले हामीले डेभलप गर्न सक्यो भने, समग्र उपभोक्तालाई पनि हित हुने किसिमका प्रोग्रामहरू ल्याउन सक्यो भने देशमै जनशक्ति उत्पादन गरौँ भन्ने सोचाइ चाहिँ महासङ्घको हो क्या। यो विषयमा चाहिँ हजुरलाई यसरी जानकारी गराउन चाहन्छु।
मैले अर्को कुरा जोडेँ ल, जस्तै पछिल्लो घटना एकदमै चर्चामा रह्यो, लोछे मलमा भएको, लोछे मलको चाहिँ ढोकामै भएको मोबाइल पसल लुटियो होइन। यस्ता खालका घटनाहरू चाहिँ किन हुने गर्छ? राज्यले त्यस्ता घटनाहरू न्यूनीकरण, मोबाइल विशेष गरी छिटो चोर्न मिल्ने सानो सामग्री भएर पनि होला, मोबाइल चोरीका घटनाहरू कन्ट्रोल गर्न के गर्नुपर्छ?
एकदमै मिठो क्वेसन गर्नुभयो हजुरले। यो चाहिँ म चाहिँ अस्ति पनि मैले भनेको थिएँ, डकैती हो यो, लुटेरा भन्दा पनि त्यो त्यहाँ चाहिँ डकैती गरे। यो विश्वको दोस्रो इतिहास हो सायद मैले बुझेअनुसार। अमेरिकामा पहिला एकचोटि भएको थियो यो इतिहासमा, त्यो पछाडि चाहिँ यहाँ चाहिँ कुनै हजुर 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 हजुर, त्यो पछाडि चाहिँ मैले दोस्रो घटना भन्छु, मैले अहिलेसम्म जानकारी पाएअनुसार कसैको निजी सम्पत्तिमाथि कसैको आन्दोलनकर्ताले त्यसरी त्यो गर्नै मिल्दैन, त्यसलाई त्यो डकैती नै हो, त्यतातिर नजाउँ।
जर्ज फ्लोइडको त्यो घटना पछाडि देखिएको थियो।
त्यो अब एक किसिमको मैले अस्ति पनि कुराकानी धेरै ठाउँमा भनिसकेको छु। तर समग्रमा के भन्छु भने यस्ता किसिमका अराजकत्व जुन जन्माउने संस्थाहरू छन् नि, जुन चिजले नेतृत्व गर्छ नि, नेतृत्व पङ्क्तिले भोलि हुने घटनाक्रम आजै मूल्याङ्कन गर्नुपर्छ क्या। भोलि के हुँदाखेरि कस्ता अब्स्ट्याकल पाउँछ र कसैको निजी सम्पत्तिमाथि हस्तक्षेप काहीँ पनि गर्न पाइँदैन, कुनै पनि नियम कानुनले दिँदैन यो चिजहरू। भन्नुको तात्पर्य शान्ति सुरक्षामा व्यवस्थापनमा कतै चुक्यो कि प्रहरी भन्ने देखिन्छ त्यहाँ। त्यो घटनाले हेर्दाखेरि मैले पहिला पनि भनेको थिएँ, कतै प्रहरीलाई चाहिँ दमन पो गरियो कि। हामीले पढ्दाखेरि के पढ्यौँ, न्यायपालिका सांसद र तपाईँको के अरे यो कार्यपालिका चाहिँ के अरे राजनीतिभन्दा फरक छुट्टै हुनुपर्छ भनेर पढेर आयौँ नि हामीले पढ्दाखेरि, होइन?
कार्यपालिका शक्ति पृथकीकरण
तर आज हेर्नु न, आजको अवस्था हेर्नु त। अनि तपाईँ हामी जस्ता यङ जेनेरेसन, तपाईँ हामी जस्ता आम जनताले त दिनानुदिन यो गतिछाडा प्रविधि देखिराख्नु परेको छ, होइन?
गिजोलिएको छ।
एउटा नेतृत्वकर्ता छैन देशमा, वास्तवमा छैन नेतृत्वकर्ता। अब नेतृत्वकर्ता साँच्चै हो, एउटा अभिभावक हो राज्य भने राज्यले त अबको यङ जेनेरेसनलाई कसरी मुठीमा लिने, यङ जेनेरेसनको पावर कसरी युटिलाइज गर्ने, अब तपाईँ हामीले बाँच्ने आधार कसरी गर्ने, एउटा मिटिङ बोलाएर चाहिँ समग्र रूपमा चाहिँ त्यो अनुसारले चल्नुपर्छ पर्दैन अब पनि देश भन्न चाहन्छु कि म चाहिँ यो विषयमा।
अर्को कुरा मैले त्यहाँ जोड्न खोजेको कुरो अलिकति बढी मैले प्रकाश पार्न चाहेँ। जस्तै मोबाइलहरू हराउँछन् नि होइन, हराइरहेकै हुन्छ, कसै न कसैको त हराइरहेकै होला अहिले पनि।
हजुर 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 हजुर।
यो हराएका मोबाइल फेला पार्न होइन, यस्ता यस्ता खालका गर्न चाहिँ के हुनसक्छ, राज्यले कस्तो खालका उपायहरू अपनाउन सकिन्छ?
यो हजुरलाई मैले अघि निकै अगाडि भनेको थिएँ, एनटिएले एमडिएम सिस्टम लगान के अरे लागू गर्नलाई एकचोटि हामीले हाम्रो पनि सहयोगमा हामीले एकचोटि अगाडि बढाइसकेका थियौँ। एकचोटि पुसको 15 गते पछाडिदेखि लागू पनि गर्ने भनेर राज्यले नीति पनि ल्याइसकेको थियो। बिचमा अघि नै भने मैले प्रधानमन्त्रीको ठाडो निर्देशन रोक्नुभयो उहाँले, किन रोक्नुभयो, के भएर रोक्नुभयो त म जान्दिनँ। तर के छ भने समग्र सिस्टम व्यवस्थापन गर्नलाई यसलाई सिस्टम भन्छ, यो आइएमई नम्बर रेकर्ड राख्नलाई जुन चिज हराएको चिज त रेकर्ड त हुनु पऱ्यो नि त पहिला राज्यसँग त, त्यो त प्रणाली सिस्टम अन्तर्गत आउँछ। पहिला भ्याटमा जान्छ, भ्याट ट्याक्स तिर्नु पर्ला, भ्याट ट्याक्स तिरेपछि राजस्व तिरिसकेपछि तपाईँको एनटिएमा जाला दर्ता भएर त्यहाँनिर रेकर्ड बस्ला र फलानु सिम फलानु लोकेसनमा फलानु हरायो भन्ने कुराको एउटा नोटिफिकेसन जाने एउटा सफ्टवेयर डेभलप पनि गरिसकेको छ क्या। मैले क्लास पनि लिएको छु त्यो, मैले मतलब गएर बुझाएको पनि छु त्यो विषयमा। तर के छ भने किन हुन दिइरहेको छैन क्या यहाँ यो राम्रा चिजहरू, किन यहाँनिर नेपालमा चाहिँ हुनलाई समय लाग्छ अथवा कसको दबदबामा यो चिजहरू बनिरहेछन्, आजसम्म बुझ्न सकेको छैन मैले कुरा। यो विषय सम्झिँदाखेरि एकचोटि काली लाग्दो छ क्या यस्ता यस्ता विषयहरू। यहाँ जस्तो तपाईँको अघि नै भन्यो नि मैले, ट्याक्स भन्सारमा आयात गर्नलाई सस्तो हुने होइन, यहाँ उत्पादन गर्दाखेरि महँगो पर्ने, भन्सार टाइट गर्दै त सकिगयो नि, अथवा तपाईँको यहीँको उत्पादनले पुग्छ भने किन ल्याउनु पऱ्यो बाहिरबाट।
मैले एउटा अन्तिम प्रश्न राखेर, जस्तै यो प्रविधि त हामी चलाइरहेका छौँ, इलेक्ट्रोनिक डिभाइस त तपाईँ हाम्रो सबैको घरमा छ, तर यसको फोहोर व्यवस्थापन त निकै चुनौतीपूर्ण भन्छ नि, विश्वमा आइरहेको यो इमर्जिङ च्यालेन्जै भन्छ यो टेक्नोलोजिकल फोहोर व्यवस्थापन, यो चाहिँ कसरी गर्नुपर्छ भन्ने लाग्छ?
साह्रै क्वेसन चाहिँ मलाई एकदम तपाईँको अन्तिममा सोधेको क्वेसन साह्रै चित्तबुद्ध लाग्यो। छन् हामीसँग युवा पुस्ताहरू पनि छन्। जस्तै मैले एउटा उदाहरण दिउँ, हाम्रो प्रमुख बालेन शाह, यहाँ हाम्रो काठमाडौँ प्रमुख भनौँ न महानगरपालिकाको, त्यस्ता किसिमका सोचाइ भएका युवा पुस्ताहरू हाम्रो अबको देशलाई चाहिएको छ क्या। आफैमा दक्षता, आफैमा अडिर, आफैमा सोच्न योग्य होइन। वास्तवमा कला र सिप भएका मान्छे विदेशमै सके क्या, अब नेपालमा आएर बस्न टिक्न दिएनन् क्या। यहाँ केही गरौँ, केही भिजन लिएर आउँ भन्ने मान्छेले टिक्न पाएको छैन। प्रविधि हेर्नु न, त्यहाँ अस्ति भर्खर मैले कहाँ हेरेको थिएँ, सर्लाही कता ग्लास प्लान्टको त्यो होइन, सरी झापामा रहेछ, यो फोहोरको लागि चाहिँ उहाँहरूले चाहिँ सबै कुरा व्यवस्थापन गरेर त्यहाँबाट ग्यास उत्पादन गरिसक्नुभयो कि। यसलाई पनि त रिसाइकल गर्न सकिन्छ नि त, प्लास्टिक न हो यो, हाम्रो इलेक्ट्रिक चिज भने प्लास्टिक न हो होइन, यसलाई पनि रिसाइकल गरेर यहीँनिर व्यवस्थापन गर्ने आधारहरू जति पनि छन् क्या। तर गर्न नदिने प्रविधि यहाँनिर तपाईँको त्यो चिजलाई हुन नदिने प्रविधि, यहाँको फोहोर चाहिँ सबै तपाईँको बटुलेर बोर्ड चाहिँ इन्डिया पठाउनु पर्ने प्रविधि होइन। अब यो चिजहरू चाहिँ रिसाइकल नै गर्न दिएका छैनन् क्या, यहाँनिर गर्छु भन्दा पनि टिक्ने आधारहरू राखेका छैनन्। सबै दोष चाहिँ म नेपाल सरकारलाई दिन्छु। सँगसँगै केही कुरा किन म यत्रो दोषी रहेको छु भने केही कुरा सिकेर अब चाहिँ नीतिगत ल्याएर व्यवसायहरू टिकाउनु अथवा युवा पुस्ताले गरिखानु परोस् पनि भन्छु क्या म।
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेपाल मोबाइल व्यवसायी महासङ्घका अध्यक्ष भरत भट्टराई। कार्यक्रम सन्दर्भको अर्को श्रृङ्खला लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन। हस्त धन्यवाद, नमस्कार।